ल गाइज, यो बिहानीको धरान बजार यतिखेर नखुलेको अवस्था। म चाहिँ आफ्नो गन्तव्यतिर मेरो सहयात्रीको साथमा निस्कँदैछु। मेरो यात्रा रहेको छ धरानबाट बर्दिवास, जुन यो भित्री बाटो रहेको छ। यो भित्री बाटो के कस्तो छ तपाईले भिडियोलाई अन्तिम समयसम्म हेर्नुपर्ने हुन्छ। ल त गाइज, तपाई भने इन्जोय गर्दै गर्नुहोला है त। यहाँबाट रहेछ टर्निङ। यहाँ एकचोटि सोध्नु पर्यो है। सुन्नुहोस् न, हेलो हेलो साथी, सुन्नुहोस् न, यो हाम्रो बर्दिवास निस्किने बाटो कता हो?
हजुर,
यहाँबाट बर्दिवास निस्किने बाटो कता हो?
यो बाटो जानुहोस् सिधा तलदेखि यस्तो तल दुर्गा चौक तल लाग्नुहोस्, बुद्ध चोकबाट जानु, स्ट्रेट जानुहोस्।
सिधै हो? अँ अँ
तपाईँको यो काठमाडौँ जाने बाटो पनि त्यही हो, त्यहाँ जाने बाटो पनि त्यही हो। ल
भनेपछि यहाँबाट सिधै दायाँ बायाँ कतै जानुपर्छ पर्दैन?
सिधै जानुहोस्, पर एउटा मूर्ति छ, मूर्तिदेखि यस्तो तल तल चिन्डो छ, त्यसलाई बुद्ध चौक भन्छ, त्यहाँदेखि सिधा राइट लाग्नु।
अँ ए राइट, लेफ्ट जानु पऱ्यो फेरि। अँ ए ल हस्, ल धन्यवाद, ल हस्। ल यहाँ चाहिँ यो तिन पाङ्ग्रे चाहिँ खुब चल्दो रहेछ क्या। तिन पाङ्ग्रेको यहाँ कमी छैन यार। ल गाइज, यो धरानको यो भित्री बाटोहरू, तर यो बाटोहरूलाई किन राम्रो एकदम फिनिसिङ चाहिँ किन नगरे क्या, कस्तो रफ क्या बाटो यार, उफ्रेको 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 गर्छ यार। यता हो क्या गोल चौक त हो क्या, यता बुढो भएर सोध्नु पऱ्यो। यता एउटा बाटो पनि निस्क्यो। बुवा यताबाट यो के अरे बर्दिवासको बाटो निस्किन्छ, यताबाट बर्दिवासको बाटो निस्किन्छ,
बर्दिवास कता बर्दिवास हो?
थाहा भएन। काठमाडौँ जाने बाटो के बाटो हो?
त्यहाँदेखि यता जानुहोस् कि त्यो बुद्ध चोकदेखि दाहिने लाग्नुहोस् कि।
हजुर, ऊ त्यो अगाडिबाट। लस लस ल, यताबाट दाहिने लाग्नुहोस्, बुद्ध चोकबाट यसबाट दाहिने लाग्नु पर्यो नि त। एकचोटि फेरि सोध्नुपर्छ यार, चतरा एकचोटि यहाँ सोधौँ न, एकचोटि यहाँ। यो बाटो बर्दिवास निस्किन्छ हो काठमाडौँ? यस। ल फाइनली गाइस बाटो भेटियो। ल गाइस सारा अब हिँडियो फाइनली, अब सिधै भनेको छ, सिधै सिधै सिधै। कस्तो मिस्टेक क्या, चारवटा बाटो आयो, चतरा जाने बाटो त होला नि भनेर चतरा साइडतिर हिँड्दिएको त तेरीमा टोक्ने उता पुगेछ यार। त्यसो शङ्का त लागेको थियो, अब फेरि होइन होला यतै होला भनेर भन्यो, तर बेकारमा अलिकति भयो भने दुःख पाएँ नि त। ल यो जङ्गलको बाटो आएछ, यतातिर फेरि बाटो राम्रो छ क्या। अघि त्यत्रो बाटो दिमाग खराब यार, बाटो बिगारेर बनाउने चाहिँ कहिले पनि थाहा छैन। अब चाहिँ बाटो राम्रो छ जस्तो छ क्या। कुनै कुनै यहाँ कलभटहरू चाहिँ क्या एउटा उयो हुँदैन क्या, तेरीमा टोक्ने सब उयो हुन्छ क्या, अल्गो अल्गो बनाइदिया हुन्छ, यो यस्तो हुन्छ क्या, भ्रुक्क उफ्रिन्छ भट्टी, दिमाग खराब यार। बरा क्षेत्र 1 सुनसरी। ल अब चाहिँ बाटो राम्रो छ कि, मलाई त्यस्तै लागिरहेछ। बाटो राम्रो भयो भने त गजबै हुन्छ। हिन्दूपति दरबार पदयात्रा जाने बाटो रे, पेडा भण्डार। फेरि यहाँ पनि पेडा त फेरि यहाँ पनि पेडै पेडा रहेछ फेरि, बाजेको पेडा भण्डार रे। ल यो त मैले उहाँ पनि देखाएको थिएँ अरे कुन ठाउँमा, भण्डारी टार।
यस्तो बाटो भयो भने त मजा आउँछ नि। बेला बेलामा के के जाति आउँछ र दिमाग खराब गर्छ यार, ब्रुक ब्रुक उठेर। ए के ठाउँ रहेछ त्यो।
कहाँसम्म जानुपर्ने हजुर?
हजुर म चाहिँ काठमाडौँ जानुपर्ने हो,
कहाँसम्म जानुपर्ने? कहाँदेखि?
धरान। चेकिङ होइन र? चेकिङ होला भनेर रोकिदिएको, चेकिङै होइन रे। लु जा, चेकिङै नभएपछि अब मेरो के गर्नु, के गर्नु त, यसो आफ्नो दायित्व भएर निभाउनु पऱ्यो नि। हात देस् नदेस्, ए ठिक रहेछ भन्छ नि त। सिधै त होला नि। कुन ठाउँ रहेछ यो? पानी जस्तो। हेटौँडा काठमाडौँ भीमान गाईघाट बढिदो रहेछ नि। यसरी रेकर्ड, अब यो जङ्गलको रेकर्ड गर्नु पर्यो गाइज। ल गाइज, बाइक साइक टक क्लक्क टल्काएर हिँड्यो अनि मस्तले वास गरिदियो पार्टीहरूले। कति रुपियाँ मैले त लिन्छ होला, 200-250 रुपियाँ भनेको त जम्मा 100 रुपियाँ पऱ्यो। ल ठिक छ, अब के गर्ने, फेरि मासला रेकर्ड गरिरह्यो भने त के हुन्छ। सुरक्षा चेक जाँच, गाईघाट बजार। कस्तो तित्तले यता जानेछ साला। आज के लोजर लागिरहेछ भने असल अगाडिपट्टिको त के हो यार, नम्बर प्लेटै ब्लाङ ब्लुङ निस्किरह्यो पुरै। रिङमा कस्तो बेरिएन यार, रिङमा बेरिएको भए मासु गाँड खुलेको कन्ड खराब हुन्थ्यो आज। मासु के के हुन्छ हुन्छ यार, नसोचेको कुराहरू। कवाई पुल, कौवाई पुल। ल गाइज, यसो ट्याङ्की पनि फुल गरियो अनि खानासाना पनि खाइयो। अनि अब सर र अब हाइवेको बाटो लाग्यो। दुधौली त्यहाँ के रहेछ त? त्यसो महादेवको ठुलो उयो रहेछ। ल बम बम भोले, कृपा बनाइराख्नुहोस्